म अहिले प्रहरीको हिरासतमा छु। मैले लेखेको कुरा साथीहरूको सहयोगमा यो भिडियो मार्फत यहाँहरूका बीचमा अपिल गर्दछु। मेरो देश अहिले डुबेको छ, बगेको छ। मैले हिरासतबाटै थाहा पाएको छु, विगत केही दिन अगाडिदेखि परिरहेको अविरल झरीले देशका विभिन्न स्थानहरूमा बाढी, पहिरो र डुबानका कारण दर्जनौं नेपाली नागरिकले ज्यान गुमाउनु परेको छ। देशका विभिन्न स्थानका बाटाहरू बिग्रिएका छन्, नागरिकहरू बाटोमै अलपत्र पर्नु भएको छ। यस दुःखको क्षणमा म हाम्रो अभियानका साथीहरूलाई सक्दो सहयोग पुर्याउनु हुन हार्दिक अपिल गर्दछु। यो विपदको अवस्थामा सबै नेपाली एकजुट भई दुःखमा परेकाहरूलाई सहयोग गर्नुहुन र हाम्रो अभियानको नागरिक प्रतिरक्षा दलका युवा साथीहरूलाई विपत्तिमा स्वयंसेवीको भूमिकामा खट्नुहुन समेत अनुरोध गर्दछु। र अब म केही थप यहाँहरूका बीचमा अपिल गर्दछु। मेरा आदरणीय आमा बुबा तथा प्यारा दाजुभाइ एवं दिदीबहिनीहरूमा प्रहरी हिरासतबाट म दुर्गा प्रसाईको सबैमा हार्दिक अपिल। आफू जन्मिएकै मातृभूमिमा रहनुभएका र देशको राजनीतिक अस्थिरताका कारण कामको खोजीमा विवश भई विदेशिन बाध्य मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म आफ्नो जन्मभूमिको धर्म, अस्तित्व, पहिचानका साथै आउने सन्ततिको भाग्य र भविष्य जोगाउन दुई हात थापेर सहयोगको भिख मागिरहेको छु। किनकि मेरो जन्म कुनै आलिशान महल र सुविधा सम्पन्न देशमा भएको होइन। मिति 2027 साल वैशाख 19 गते पूर्वको पवित्र भूमि झापा जिल्ला शनिश्चरे 7मा मेरी ममतामयी माता कौशिला देवी प्रसाईको कोखबाट मकै गोड्दै गर्दा बारीको पाटामा फर्लक्क माटोमाथि मेरो जन्म भएको हो। मसँगै अर्को साथी पनि माटैमा झरेको थियो। साथी र म दुवै त्यही माटोमा लतपतिएका थियौँ। साथीलाई चाहिँ त्यही ठाउँमा गाडिएको थियो, किनकि ऊ मेरो जन्मसम्मका लागि निर्जीव थियो। म हाल जीवित छु, तर साथमा प्राणघातक क्यान्सर रोग बोकेर हिँडिरहेको छु। जे भए पनि मृत्यु जीवनको सबैभन्दा सत्य र सुन्दर पक्ष हो। मलाई मृत्युदेखि डर छैन र मलाई व्यक्तिगत रूपमा कुनै पनि चिन्ता, अभाव, पीडा केही कुराको समस्या छैन। यद्यपि म मेरो देश, मेरो देशका तपाई गरिब, सर्वहारा, शोषित, पीडित जनता जो एक छाक खाना र एक आङ ढाक्ने कपडा लगाउन नपाएर गरिबीको कारण ऋण तिर्न नसक्दा जीवनबाट आजित भई आत्महत्याको बाटोसम्म रोज्न विवश हुनुभएको छ। तपाईहरूको पीडा र करुणाले वर्षौंदेखि मेरो मन पोलेको छ। म रातमा निदाउन र दिनमा शान्त भएर बस्नै नसक्ने भएको छु। सायद यही दुखाइलाई शान्त बनाउने कोसिसमा मैले हरेक दिन हरेक क्षण मेरा स्वदेश र विदेशमा रहनुभएका नागरिकको दुःख र पीडामा मलमपट्टि लगाउन मेरो बलबुता र सामर्थ्यले भ्याएसम्म सबैलाई सेवा र सहयोग पुर्याउँदै आएको छु। म आवाजविहीनहरूको आवाज भएर मेरो जन्मभूमि र नेपाली नागरिक जोगाउन लडिरहेको छु। गद्दार, तस्कर, भ्रष्ट, दलाल, आमा बेच्नेहरूसँग अन्यायका विरुद्ध शक्तिशाल भएर उभिएको छु। मेरो देशमा गरी खाने कुनै पनि सम्भावना नभेटेपछि युद्धग्रस्त देशबाट ज्यान बचाउन भागे जस्तो देशमा दशौं हजारको देश छोडेर विदेशी नै मेरा दाजुभाइ दिदीबहिनीहरूको पीडालाई मैले टुलु टुलु हेरेर बसिरहन सकिनँ। 6 महिनाकी सुत्केरी आमा, दुधमुखे बालक छोडेर सुत्केरी जिउ र गहभरि आँसु बोकेर परिवारसँग छुट्टिएका हृदय विदारक दृश्यहरूको पीडाले म हप्तौसम्म निदाउन सकिनँ। जनौ छोराछोरीलाई प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म आफ्नै बलबुता र स्रोत साधनबाट पढाउँदै पनि आएको छु। कोभिड-19 पछि विश्व अर्थतन्त्रमा छाएको आर्थिक मन्दी, व्यापार, यातायात, उद्योग, वाणिज्य लगायतका क्षेत्रहरू धराशायी अवस्थामा पुगेर बन्द भएपछि नागरिक बचाउन र सबै क्षेत्रलाई पुनः सञ्चालनमा ल्याउन गरिब जनताको 20 लाख मुनिको ऋण मिनाहा र सोभन्दा माथिको ऋणलाई 5 अङ्कको ब्याज दरमा 25 वर्षको समय दिएर नागरिकको जीवनचर्यालाई सहज बनाइदिन मैले सरकार समक्ष माग राख्दै आएँ। मर्नका लागि भनेर झोलामा विषको बोतल र डोरी बोकेर हिँडेका कतिपय साथीहरू अहिले मेरो अडान र कर्मबाट बाँच्ने र बचाउने आशा लिएर अभियानमा जोडिँदै आफू जस्ता हजारौं नागरिकको जीवन बचाएर हिँड्न सक्ने हुनुभएको छ।
आफूलाई क्यान्सर लागेपछि अरू नागरिकले उपचारका लागि कतै भौतारिनु नपरोस् भनेर आफ्नै गृह जिल्लामा देशकै सुविधा सम्पन्न क्यान्सर अस्पताल पनि मैले बनाएँ। कामको खोजीमा विदेशमा पुगेर दुर्घटनामा परी मृत्युवरण भएका 4 दर्जन बढी युवाहरूको शव आफैले उठाएर घरसम्म ल्याई परिवारलाई अन्तिम संस्कार गर्न र शोकमा मलमपट्टि लगाउने सकेसम्मको सहयोग गरे। विदेशका डान्स बार र कोठीहरूबाट मलाई माइती सम्झेर नेपाली चेलीहरूले पठाएका करुणा र वेदनाका सन्देशहरूबाट विक्षिप्त भएपछि सयौं छोरीहरूको उद्धार नगरी मैले चुप लागेर बस्नै सकिनँ। विदेशमा पुगेर फाँसीको सजाय सुनाइएका दर्जनौं छोराहरूलाई ब्लड मनी जम्मा गरी बचाएँ र नयाँ जीवन दिई सकुशल स्वदेश पनि फर्काएँ। मेरो देशमा मान्छे जन्मिँदा पहिचान हुन्छ, तर त्यही मान्छेको जब मृत्यु हुन्छ तब ऊ अनागरिक बन्छ, बेवारिसे हुन्छ। अनि लासले अन्तिम दागबत्ती नपाएको देखेर बाँचुन्जेल आफैले खर्च जुटाउँदै अन्तिम संस्कार गर्ने अनि आफू मरेपछि छोराछोरीको जिम्मामा बेवारिसे लासको अन्तिम दाह संस्कार गर्ने सम्मको संकल्प गरे। अहिले पनि दर्जनौं लास मलाई अन्तिम संस्कारका लागि पर्खेर बसिरहेका छन्, तर म जाल झेल र तस्करहरूको राजनीतिक चलखेलको फन्दामा फसाइएर हिरासतभित्र परेको छु। मलाई मलामी जान र अन्तिम संस्कारमा सरिक हुनबाट पनि वञ्चित गराइएको छ। सायद मैले देश र नागरिकका लागि गरेका यी र यस्ता कार्यहरू कानुन विपरीत रहेछन्। राजनीति र सरकार विरोधी भए देशलाई दोहन गरेर नेपाली जनताको अस्तित्व र पहिचान निमिट्यान्न पार्न लागेका केही मुठीभर मारवाडी तस्कर र नेताहरूको विरोध गर्नु र गरिबको रक्षार्थ असल कर्म गर्दा केपी काल मेरा लागि राणाकाल भन्दा पनि कठिन र कष्टकर भयो। आज म त्यसैको परिणाम भोगिरहेको छु। म अहिले हिरासत आँखाको नानीभित्र रहेर पनि अहिले सुरक्षाकर्मीको निशानामा छु। मदन भण्डारी र राजा वीरेन्द्रको वंशनाश भएको देशमा म मात्रै होइन, असल काम गर्न खोज्ने कुनै पनि नागरिक सुरक्षित नभएको मलाई पूर्ण विश्वास छ। तस्कर, भ्रष्ट र दलालले चलाएको देशमा म कसरी सुरक्षित रहुला र? मेरो अडान, साहस र कर्तव्यनिष्ठ कर्मबाट एमाले नामक पार्टी त एक वर्ष अगावै पराजित भइसकेको हो, तर अहिले त्यही पार्टीको अध्यक्ष प्रधानमन्त्री पदको चरम दुरुपयोग गरी कानुनलाई समेत आफ्नो कब्जामा लिएर आफूले गरेका तस्करी जनताको आशा, भरोसा र विश्वास माथि खलल नपुर्याउनु हुन र अन्याय विरुद्ध जीवनको अन्तिम क्षणसम्म पनि लडिरहनु हुन म मेरा सबै अभियन्ता, शुभेच्छुक, सल्लाहकार, शुभचिन्तक साथीहरू र सबै आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछु। मान्छे मरेर जान्छ, तर मान्छेले प्रतिपादन गरेका विचार कहिल्यै मरेर जाँदैनन्। मान्छे जवानीमा जति टाढा पुगे पनि जीवनको अन्तिम क्षणमा आफ्नै जन्मभूमि, आफ्नो सालनाल गाडिएको जन्मस्थानमा फर्केर मर्न चाहन्छ। देश विदेशमा रहनुहुने सबै नेपालीहरूप्रति मेरो एउटै मात्रै अनुरोध छ, म बाँचे भने मलाई साथ दिनुहोस्, अपराधीहरूको पन्जाभित्र परेर मरेछु भने नेपाल र नेपाली जोगाइदिनुहोस्। मेरो जीवनको अन्तिम इच्छा भनेकै नेपाल र नेपाली बचाउनु हो। भगवान छन् र न्याय मरेको छैन भने सत्यको अवश्य एक दिन विजय हुने नै छ। जय नागरिक। दुर्गा प्रसाई।
हेलो, आदरणीय उपस्थित प्रसाई, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। उपस्थित सम्पूर्ण महानुभावहरू, अलिकति तपाईँ पातलो भएर बस्दिनुहोस्, तपाईहरूलाई गर्मी हुन सक्छ, प्रचण्ड गर्मी।